कविताको शीर्षक छ कुकुरलाई डिम्पल सुहाउँदैन। कुकुरलाई डिम्पल सुहाउँदैन। बलियाहरू देखे पुच्छर हल्लाउनु कुकुरको धर्म हो। निर्बल देखे तारा देखाउँदै भुक्नु कुकुरको कर्म हो। तर पुच्छर हल्लाउँदै भुक्नु र भुक्दै पुच्छर हल्लाउनु कुकुरलाई सुहाउँदैन। ऐनामा आफ्नो अनुहार देख्दा पनि भुक्ने कुकुरको जात मुस्कुराउन जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन। सभा मञ्चमा पुच्छर हल्लाउने तर सडक गल्लीमा भने भुक्ने दोहोरो चरित्र भएका कुकुरहरू एक टुक्रा ठैयाको निम्ति पराईको पैताला चाट्ने गर्छन्, दुध खाएर मात्ने गर्छन्, मालिकको मोटरमा गुड्न पाए त्यसै त्यसै नाच्ने गर्छन्। मालिकहरूका लागि कुकुर वफादार हुन्छ। मालिकहरूका लागि कुकुर वफादार हुन्छ, तर आफ्नाहरूसँग मित्रता गाँस्न जान्दैन। गालासम्म च्यातिएको मुखबाट जिब्रो झुन्ड्याउँदै र्याल चुहाउने कुकुर हाँस्न जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन। कुकुर मालिकका निम्ति भुक्छ, कुकुर मालिकका निम्ति भुक्छ, कुकुर मालिकका निम्ति झुक्छ। आफू जति नै सक्षम भए पनि बिना मालिक बाँच्न सक्दैन। कुकुर आफै मालिक बन्नै सक्दैन, किनभने कुकुरले अरूलाई स्याबासी दिन जान्दैन। मालिकबाट एउटा स्याबासीको तकमा पाउनका निम्ति आफ्नाहरूसँग पराया भइदिने कुकुर आफ्नो सुख दुख साट्न जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन। धन्यवाद।